Hi guys, what's up? Welcome to my channel Traveler Johan. अनि आज भने चाहिँ म तपाईहरुलाई चाहिँ मोटो भ्लगिङ कसरी सुट गर्ने भन्ने ट्रिक एन्ड टिप्स दिन्छु। गोप्रो भर्सेस फोन है, यिनीहरू दुईटामा चाहिँ कुन चाहिँ बेटर हुन्छ मोटो भ्लगिङको लागि त्यो पनि म भनिदिने छु। अनि किन हुन्छ र कसरी हुन्छ भनेर पनि म भनिदिने छु है त। म पनि पहिला मसँग चाहिँ एक्सपिरियन्स छ, किनभने मैले पहिला पनि मोटो भ्लगिङ गर्ने ट्राई गरेँ। एउटा मेरो एक्सन क्यामेराको प्रब्लम भएको थियो। सो अब म त्यही कुराहरू अहिले गर्नेछु जुन चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ। त्यो कुराहरूले गर्दाखेरि तपाईँलाई एकदम बेटर हुन्छ कि मोटो भ्लगिङ कसरी गर्ने भन्ने। सो मोटो भ्लगिङ गर्ने हामीसँग दुईवटा तरिका हुन्छ। एउटा भनेको अब अहिलेको एक्सन क्यामेरा लिने, अर्को भनेको फोनबाट पनि तपाईँहरूसँग गर्नु सक्नुहुन्छ। तर फोनबाट गर्नु हुँदाखेरि तपाईँलाई धेरै प्रब्लम हुन्छ, जस्तै कि अब हेलमेटमा चिन माउन्ट त हाल्नै पऱ्यो, चिन माउन्टमा हाल्दाखेरि पनि फोनको ग्रिप एक्सन क्यामेराको भन्दा एकदम ज्यादा हुन्छ। सो त्यही भएर चाहिँ फोनले चाहिँ लङ रुट हिँड्दाखेरि चाहिँ अब अलिक भारी भएको कारणले गर्दाखेरि राइडरको हेलमेट डाउन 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 हुँदाखेरि आफूलाई धेरै समस्या हुन्छ। सो म चाहिँ मेरो पर्सनली सजेसन अनुसार तपाईँहरू एक्सन क्यामेरातिर जानु र यदि एक्सन क्यामेरा लिँदै हुनुहुन्छ भने एक्सन क्यामेरा पनि सस्तो नलिनु होला। सस्तो लिँदाखेरि पनि फिचर्स हेरेर सबै लिनु होला, नत्र के हुन्छ भने यदि तपाईँहरू बनाउन चाहनुहुन्छ भिडियो अनि तपाईँले भिडियो बनाउन खोज्नु भएको जस्तो भिडियो नहुन पनि सक्छ, किनभने साउन्ड क्वालिटी एकदम सस्तोमा चाहिँ नोइज रिकन्सिलेसन हुँदैन। अनि अर्को कुरा भनेको विन्डलाई पनि छेक्दैन, विन्डले पनि प्रब्लम दिन्छ। सो यो कुराहरूले चाहिँ एकदम ख्याल राख्नु होला। र भ्लगिङ कसरी गर्ने त, जब कि हामीले क्यामेरा लिएको हुन्छौँ सुरु सुरुमा र एक्सन क्यामेराको अगाडि बोल्न अलिकति अप्ठ्यारो हुन्छ। कति त अब कस्तो हुन्छ भने अब बोल्दा बोल्दै कुनै मिस्टेक भयो भने, जस्तै अहिले मेरो यो अगाडि फोनमा चाहिँ रेकर्डिङ चालु छ, तर चलिरहेछ रेकर्डिङ, अनि यो रेकर्डिङ चल्दा चल्दा अब केही मिस्टेक भयो भने कतिले अब रिस्टार्ट गरेर रेकर्ड गर्ने गर्छ, तर त्यस्तो गर्नु हुँदैन। भ्लगिङ गर्दाखेरि एउटै भिडियोमा सुट गर्नु होला। एउटा भिडियोमा सुट गर्नु मिल्यो भने गर्नुभयो भने तपाईँले भिडियो खोजिबस्नु पनि एडिट गर्दाखेरि झल्ला हुँदैन। यसरी जाम लाग्दाखेरि नबोल्नु होला, जब गाडी गुड्नु थाल्छ तब बोल्ने है।
एस प्रो 2 हो, जसले चाहिँ म मेरो रेकर्डिङ भिडियोहरू गर्छु। र यो रहेको छ मेरो, यो चाहिँ N150 हो र योबाट चाहिँ मेरो भ्लगिङ गर्छु। र आजको भिडियो तपाईँहरूलाई पक्कै पनि एकदम युजफुल हुनेछ। जो जति पनि बिगिनर हुनुहुन्छ, मोटो भ्लगिङ गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ हो। अनि गाइज आजको भिडियो चाहिँ यति नै थियो। र यो भिडियो चाहिँ स्पेसली मैले किन बनाएको भने म पनि एउटा टाइम थियो जसमा कि मैले नयाँ नयाँ बाइक किनेको थिएँ। सो नयाँ बाइक किनेको टाइममा म पनि मोटो भ्लगिङ गर्छु भनेर सोचेको थिएँ। सो मोटो भ्लगिङ गर्ने क्रममा चाहिँ के भएको थियो भने मेरो मोटो भ्लगिङ गर्दाखेरि चाहिँ सेटअपको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै समस्या भएको थियो। त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाइरहेको छु। र यो भिडियो स्पेसल्ली चाहिँ जो जति पनि नयाँ मोटो भ्लगर हुनुहुन्छ, मोटो भ्लगिङ गर्छु भन्ने चाहनुहुन्छ नि, उहाँहरूको लागि हो त। त्यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हामी फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।